अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतरा छेत्री। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइन हजुरको रेडियो .org.np साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। मिथिला क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी सुरु। कोरोना महामारीका कारण झन्डै 2 वर्षदेखि बन्द रोजगार अनुमति प्रणाली एपीएस मङ्सिरदेखि खुल्ने। सरकारले मनसुनजन्य विपद प्रभावित 22 जिल्लाका नागरिकलाई निजी आवास पुनर्निर्माणको लागि 29 करोड भन्दा धेरै रकम पठायो। हेटौँडामा बसको ठक्करबाट देउसी खेल्न हिँडेका दुईजनाको ज्यान गयो। दीपावलीमा भारतको राजधानी दिल्लीमा प्रदूषण झन बढ्यो, बालबालिका बढी प्रभावित। र आइसिसी T20 विश्वकप क्रिकेट अन्तर्गत आज दुई खेल हुने। हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो, यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउनु होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861 26 59 98, 9861 26 59 98।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
उल्लासका साथ मनाइने छठ पर्वको तयारी सुरु भएको छ। दीपावली सकिएसँगै तराई मधेसवासी छठ पूजाका सामग्री किनमेल गर्न व्यस्त देखिएका छन्। अहिले जनकपुर धामसहित तराई मधेसका प्रमुख बजारहरूमा निकै चहलपहल बढेको छ। छठ पूजाका लागि चाहिने सामग्री, हरिया तरकारी र फलफुल किन्नको निकै भिड देखिएको छ। खास गरी छठ पूजामा छठी मातालाई अर्पण गरिने प्रसादमा स्याउ, केरा, सुन्तला, पानी भएको नरिवल, उखु, हरियो बोडी, पानी, सिङ्गडा, मुला, अदुवाको बोट पर्छन्। यो समय माटो तथा बाँसको सामग्री खरिद समेत गरिन्छ। अहिले छठ पर्व मनाउनेहरू पोखरीको डिल र नदी तटको सरसफाई गर्दै आफ्ना लागि पूजास्थल सुरक्षित बनाउन थालेका छन्। घाटमा लाखौं रकम खर्चेर सरसफाई, सजावट र व्यवस्थापनको लागि काम पनि धमाधम भइरहेको छ। छठका गीतहरू पनि त्यहाँ बज्न थालेका छन्। जनकपुरको गङ्गासागर, धनुसागर, अग्निकुण्ड, दशरथ लगायतका विभिन्न नदी पोखरीहरूमा सिँगार्न थालिएको छ। छठ पूजाका लागि जनकपुरका व्रतालुहरू पनि राति पूजा गर्ने ठाउँमा नै बस्छन् भने ग्रामीण क्षेत्रमा धेरैजसो व्रतालु बेलुका घर फर्कन्छन् र भोलिपल्ट बिहानै घाटमा गएर उदाउँदो सूर्यलाई अर्घ दिइन्छ। छठ मनाउँदा चर्म रोग निको हुने, आर्थिक समृद्धि तथा सुख शान्ति प्राप्त हुने जनविश्वास छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको 10औं महाधिवेशनको लागि अध्यक्षसहित पदाधिकारीका सबैजसो पदमा आकांक्षीहरू धेरै देखिएका छैनन्। चितवनको नारायणी किनारामा हुन लागेको महाधिवेशनमा अन्य विषयहरूको तयारी सकिँदै गएको नेताहरूले बताएका छन्। तर एमालेका नेता कार्यकर्ताले आगामी महाधिवेशनबाट कस्तो नेता नेतृत्वमा आउनुपर्छ भन्ने बारेमा भने खासै चर्चा गरेको पाइँदैन। अध्यक्ष केपी शर्मा ओली फेरि पनि अध्यक्षमा दोहोरिने सम्भावना रहेको पनि एमालेका कतिपय नेताहरूले बताएका छन्। अध्यक्षमा विष्णु पौडेल, ईश्वर पोखरेल, भीम रावल लगायतका केही नेताहरूको चाहना भए पनि यी नेताहरू तत्काल अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्ने अवस्थामा छैनन्, जसका कारण अध्यक्षमा नेता ओली र अन्य पदाधिकारीमा पनि हाल कायमै रहेका नेताहरू नै सर्वसम्मत बनाउने छलफल भइरहेको छ। एमाले उपाध्यक्ष युवराज ग्यावलीले महाधिवेशनको हलमा प्रवेश गरेपछि नेतृत्वको बारेमा छलफल हुने बताउनु भएको छ। यसअघि पार्टी नफुट्दै माधव कुमार नेपाल अध्यक्षको प्रतिस्पर्धीको रूपमा उत्रिए पनि पार्टी फुटेसँगै एमालेमा पदाधिकारीको दावेदार सार्वजनिक रूपमा खुलिसकेका छैनन्। क्रियाशील सदस्यता वितरणमा धाँधली भएको भन्दै रौतहटका नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको झण्डै 4 महिनादेखि पार्टी कार्यालय सानेपामा उनीहरूले धरना दिइरहेका छन्। धाँधली पूर्ण रूपमा क्रियाशील सदस्यता सूची केन्द्रमा पठाइएको भन्दै रौतहटका काङ्ग्रेस नेता कार्यकर्ता पार्टी केन्द्रीय कार्यालय सानेपामा धरनामा बसेका हुन्। 107 दिनदेखि धरनामा बसेका उनीहरूले आफूहरूको माग सम्बोधन नभए महाधिवेशन बहिष्कार गर्ने चेतावनी दिएका छन्। काङ्ग्रेसले मङ्सिर 24 गतेदेखि 27 गतेसम्म 14औं महाधिवेशन गर्ने गरी संशोधित कार्यतालिका सार्वजनिक गरिसकेको छ। काङ्ग्रेस वडा अधिवेशन नभएका जिल्लामा आउँदो 27 गतेदेखि अधिवेशन प्रक्रिया सुरु गर्ने जनाइएको छ। काङ्ग्रेसले विवादकै कारण रसुवा र रौतहट जिल्लाको क्रियाशील सदस्यता नामावली अझै सार्वजनिक गरेको छैन। बाँकी जिल्लामा अधिवेशन प्रक्रिया अगाडि बढिसकेको छ। क्रियाशील सदस्यता विवाद कायमै रहेकाले रौतहट र रसुवाको अधिवेशन प्रक्रिया अन्यलमा परेको छ। कोरोना महामारीको कारण झण्डै 2 वर्षदेखि बन्द रोजगार अनुमति प्रणाली एपीएस मङ्सिरदेखि खुल्ने भएको छ। कामदार लान बन्द गरेको दक्षिण कोरियाले आगामी महिना नोभेम्बर अर्थात् मङ्सिर दोस्रो सातादेखि एपीएसको प्रक्रिया खुला गर्ने भएको छ। कोरियाको श्रम मन्त्रालयले उक्त जानकारी दिएको छ। मन्त्रालयका अनुसार एपीएस मार्फत कोरिया जाने नेपाली सहित 16वटै देशका कामदार लिने क्रम नोभेम्बर अन्तिम साता सुरु गरिने भएको छ। एपीएस मार्फत हरेक वर्ष 50,000 भन्दा बढी कामदार दक्षिण कोरिया जाने गरेका छन्। तर कोरोना महामारी सुरु भएसँगै सम्पूर्ण प्रक्रिया रोकिएको थियो। नेपालबाट मात्र हरेक वर्ष 5,000 भन्दा बढी कामदार दक्षिण कोरिया जाने गरेका थिए। सरकारले मनसुनजन्य विपद प्रभावित 22 जिल्लाका नागरिकलाई निजी आवास पुनर्निर्माणको लागि 29 करोडभन्दा धेरै रकम पठाएको छ। मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 कार्यान्वयनका लागि सरकारबाट प्राप्त भएको 30 करोड 45 लाखबाट विपद व्यवस्थापन प्राधिकरणले पहिलो किस्ता बराबरको उक्त रकम पठाएको छ। गृह मन्त्रालय मातहतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले म्याग्दी, धनकुटा, भोजपुर, बाजुरा, बागलुङ, दार्चुला, तनहुँ, नुवाकोट, सिन्धुपाल्चोक लगायत जिल्लाका 2937 लाभग्राहीलाई अघिल्लो आर्थिक वर्षमा रकम पठाएको प्राधिकरणका उपसचिव डाक्टर डिजन भट्टराईले जानकारी दिनुभएको छ। 22 गते मनसुनजन्य विपदबाट कालीकोटका 947 घर परिवार प्रभावित भएको पाइएको छ भने अघिल्लो आर्थिक वर्षमा सबैभन्दा थोरै बझाङमा 22 घर परिवार प्रभावित भएका छन्। गत असार 1 गतेदेखि 15 गतेसम्म भएका विपदजन्य घटनाबाट प्रभावित विभिन्न 8 जिल्लाका 573 घर परिवारका लागि 2 करोड 86 लाखभन्दा धेरै रकम प्राधिकरणले पठाएको छ। बस्ती स्थानान्तरणको लागि प्राधिकरणले गुल्मीमा 26 घर, धनकुटामा 97 र लङजुङमा 74 घर परिवारलाई घडेरी अनुदानको लागि 2 करोडभन्दा धेरै रकम पठाएको छ। 2078 सालको मनसुनजन्य विपदबाट प्रभावित निजी आवास अन्तर्गत कार्यविधिले तोके बमोजिम सङ्घीय सरकारतर्फको लागत सहभागिताका आधारमा अस्थायी आवास निर्माणको लागि अनुदान, प्रबलीकरणका लागि लाभग्राहीहरूलाई प्रबलीकरण अनुदान, पुनर्निर्माणका लाभग्राहीहरूलाई पहिलो किस्ता, दोस्रो र अन्तिम किस्ता बापतको अनुदान रकम जिल्ला विपद व्यवस्थापन कोषमा पठाउने योजना प्राधिकरणको छ। स्थानीय सरकारको कार्यकालको अन्तिम वर्ष चलिरहँदा पनि जनप्रतिनिधिहरू बीच विवाद कायमै रहेको छ। 753वटा मध्ये 136वटा स्थानीय सरकार रहेको प्रदेश 2 मा अधिकार र जिम्मेवारको विषयलाई लिएर अझै विवाद रहेको छ। रौतहटको यमुनामाई गाउँपालिकाको उपाध्यक्ष गीता देवी शाह जनप्रतिनिधि भएर गएपछि महिलाको क्षेत्रमा काम गर्ने योजना बनाउनु भएको थियो, तर योजना अनुसारको काम गर्न नसकेको उहाँको गुनासो छ। उहाँ मात्रै होइन, पर्साको कालीमाई गाउँपालिका उपाध्यक्ष कुस्मी देवीलाई पनि काम गर्न समस्या हुने गरेको छ। आफू उपाध्यक्षमा निर्वाचित भएर सरकारमा आए पनि अध्यक्षले काम गर्न नदिएको उहाँको भनाइ छ। प्रदेश 2 मा 8 जिल्लामा 136वटा स्थानीय तह छन्। यो प्रदेशमा सुरुदेखि नै प्रमुख र उपप्रमुख बीच काम र अधिकारको विषयमा विवाद हुँदै आएको छ, जसका कारण आफूलाई काम गर्न अप्ठ्यारो हुने गरेको धनुषाको विदेह नगरपालिकाको उपप्रमुख नीलम देवी मण्डलले बताउनु भएको छ। मुलुक संघीयतामा गएपछि घर घरमै सिंहदरबारको अधिकार भन्ने नाराका साथ स्थानीय सरकार गठन भयो। संविधानले पनि अध्यक्ष र उपाध्यक्षको अधिकार के के हुनेछ भनेर व्याख्या गरेको छ। तर पनि आफूलाई दिएको अधिकार 4 वर्षको अवधिमा उपभोग गर्न नपाएको सप्तरीको राजविराज नगरपालिकाका उपप्रमुख साधना झाको भनाइ छ। प्रदेश 2 मा मात्रै होइन, प्रमुख र उपप्रमुखको विवाद अझै पनि देशका अधिकांश स्थानीय तहमा देख्न सकिन्छ। यसको कारणबारे संघीयताका जानकार डाक्टर भीमदेव भट्टले जनप्रतिनिधिलाई संघीयता सम्बन्धी ज्ञान नहुँदा यस्तो समस्या आएको बताउनु भएको छ। कार्यकालको अन्तिम वर्ष चलिरहँदा समेत विवाद गर्ने जनप्रतिनिधि देखेर आम जनता निराश छन्। उनीहरू फेरि चुनाव हुने र हिसाब किताब गर्न पाइने पर्खाइमा छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 19 नेवार पानी नजिक बसको ठक्करबाट 2 जनाको ज्यान गएको छ। 8 जना पैदल यात्रु घाइते भएका छन्। गैराती बसको ठक्करबाट हेटौँडा उपमहानगरपालिका वडा नम्बर 19 नेवार पानीका 20 वर्षका सुरज विष्ट र चितवन पिप्ले 3 का 34 वर्षका प्रेमबहादुर सिंह ठकुरीको ज्यान गएको प्रहरीले जनाएको छ। घाइते 8 जना मध्ये 5 जनाको चुरे हिल अस्पताल र अरू 3 जनाको चितवनमा उपचार गरी 7 जना डिस्चार्ज भएका छन्। एकजनाको चितवनमा उपचार भइरहेको छ। घटनापछि बसमा आगजनी भएको छ। आगो निभाउन पुगेको दमकल पनि स्थानीय बासिन्दाले तोडफोड गर्न खोजेपछि प्रहरीले लाठीचार्ज गरेको छ। लाठीचार्ज गर्ने क्रममा जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक जयेश्वर रिमाल घाइते भएको प्रहरी उपरीक्षक सोमेन्द्र सिंह राठौरले जानकारी दिनुभएको छ। हेटौँडाबाट नारायणगढका लागि छुटेको बागमती प्रदेश 03001 ख 0936 नम्बरको बसले देउसी खेल्न हिँडेका पैदल यात्रीलाई ठक्कर दिएको थियो। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
सामाजिक सुरक्षा भत्ता सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना।
सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न योग्य ज्येष्ठ नागरिक, एकल महिला, अशक्त, अपाङ्ग, लोपोन्मुख जाति र 5 वर्ष मुनिका बालबालिकाहरूले आफ्नो स्थायी बसोबास रहेको वडामा गई आवेदन दियौँ। साथै भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले प्रत्येक आर्थिक वर्षको श्रावणदेखि कार्तिक मसान्तसम्म वडा कार्यालयमा आफ्नो नाम नवीकरण गराउँ।
लौ न, मेरो बाको नवीकरण गर्नै छुट्यो नि।
नवीकरण गर्न छुटेका लाभग्राहीहरूको नाम प्रणालीबाट हट्दछ। छुटेका नागरिकले वडा कार्यालयमा गएर पुनः आवेदन दिनुपर्नेछ र नयाँ दर्ता भएको अर्को महिनाबाट मात्र सम्बन्धित ब्याङ्क खातामा रकम जम्मा हुनेछ।
मेरो त ब्याङ्कमा खाता पनि छैन, खाता खोल्ने पैसा पनि छैन।
भत्ता नगदमै आउँछ हैन?
भत्ता लिनेहरूका लागि स्थानीय तहले तोकेको ब्याङ्कले नै निशुल्क खाता खोल्नेछ। अब भत्ता नगदमा लिन पाइँदैन।
अनि ब्याङ्कमा पैसा लिन जाँदा के के चाहिन्छ नि?
लाभग्राहीले आफ्नो परिचय खुल्ने सरकारी कागजपत्र लिएर ब्याङ्कमा जानुपर्नेछ। तपाईको पालिकाले तपाईको खातामा रकम जम्मा गरिदिनेछ। आर्थिक वर्षमा कम्तीमा पनि एकपल्ट ब्याङ्कसँग कारोबार गरेको हुनुपर्नेछ। ब्याङ्कसँग भत्ता लिएपछि अरूले लिँदैनन् भन्ने डर पनि भएन,
चाहेको पैसा मात्रै निकाले हुन्छ त?
अरू रकम ब्याङ्कमै सुरक्षित हुन्छ।
साथै खाता नखोलेका लाभग्राहीहरूले सम्बन्धित वडा कार्यालयमा सम्पर्क गरी कार्तिक मसान्तभित्र सम्बन्धित बैंकमा खाता खोल्नु हुन अनुरोध छ। रामेछाप नगर कार्यपालिकाको कार्यालय रामेछाप।
जिउ पनि क्वात्त
कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। काठमाडौँको शङ्खमूलमा एउटा गाई फर्म र फोटो फ्रेम कारखानामा आगलागी हुँदा 12 लाख रुपियाँ बराबरको क्षति भएको छ। आज बिहान गाईलाई कुँडो पकाउने क्रममा फर्मबाट सल्किएको आगो नजिकैको फोटो फ्रेम बनाउने कारखानासम्म फैलिएको प्रहरी वृत्त बानेश्वरले बताएको छ। प्रहरीका अनुसार आगलागीबाट कारखानाको 10 लाखभन्दा बढी र गाई फार्मको 2 लाख रुपियाँ बराबरको क्षति भएको छ। म्याग्देका प्रेम केसीको गाई फर्म र सिन्धुपाल्चोकको विश्व गुरुङको फोटो बनाउने कारखानामा आगो लागेको प्रहरीले जानकारी दिएको छ। बिहान 5:15 बजेतिर लागेको आगो अहिले निभाइएको छ। समाचार क्रममा मौसम समाचार। आज प्रदेश 1 र गण्डकी प्रदेशका केही ठाउँमा हल्का पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। मौसमविदहरूका अनुसार यी प्रदेशका केही हिमाली जिल्लामा पनि हल्का हिमपातको सम्भावना छ। अन्य प्रदेशको मौसम भने सामान्यतया सफा नै रहने मौसमविद प्रतिभा मानन्धरले बताउनु भएको छ। उहाँका अनुसार प्रदेश 1 र गण्डकी प्रदेशको मौसम आज सामान्य बदली हुने सम्भावना छ। अरू ठाउँमा भने आंशिक बदली हुनेछ। पानी पर्ने प्रणाली नभएकाले केही दिन ठूलो पानी पर्ने सम्भावना छ। देशका धेरै ठाउँमा बिहान र बेलुका चिसो बढ्दै गएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। विश्व जलवायु सम्मेलन भइरहेको स्कटल्यान्डको ग्लास्गो सहरमा हजारौंले प्रदर्शन गरेका छन्। जलवायु परिवर्तन गराउने गतिविधि रोक्नको लागि आवश्यक कदमहरू चाल्नुपर्ने माग गर्दै वातावरणवादी सङ्घ संस्था र सर्वसाधारण सडक प्रदर्शनमा उत्रिएका हुन्। विश्वभरि नै वातावरणको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूले दबाब बढिरहेका बेला ग्लास्गोमा 1 लाख बढी मानिसले प्रदर्शन गरेका हुन्, जुन जलवायु परिवर्तन रोक्ने अभियानमा सबैभन्दा ठूलो प्रदर्शन हो। प्रदर्शनका क्रममा रिभर क्लाइड सहरको सडकमा साङ्लो बनाएर उभिएका 41 जना वैज्ञानिकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बेलायतका अन्य सहरहरूमा पनि जलवायु परिवर्तनको मुद्दा सम्बोधनको माग गर्दै प्रदर्शन भएका छन्। भारतको राजधानी दिल्लीमा बढ्दै गएको प्रदूषणले बालबालिका बढी प्रभावित भएका छन्। प्रदूषणका कारण बालबालिकालाई दीर्घकालीन असर पर्ने भन्दै विज्ञ तथा बालबालिकाको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूले चिन्ता व्यक्त गरेका छन्। विशेष गरेर बालबालिकामा श्वास प्रश्वाससँगै मानसिक समस्या पनि देखिन सक्ने डाक्टरहरूले बताएका छन्। साथै आँखा पिरो हुने र घाँटी चिलाउने असर अहिले देखिएको र त्यस्ता बिरामी आउने गरेको सर गङ्गाराम अस्पतालका डाक्टर धीरेन गुप्ताले जानकारी दिनुभएको छ। वायु प्रदूषणको असर बालबालिकामा अहिलेभन्दा पछि बढी देखिने हुँदा प्रदूषणले दूरगामी असर पार्ने उहाँको भनाइ छ। नयाँ दिल्लीमा दीपावलीका पटकाका कारण शुक्रबारदेखि वायु प्रदूषण खतरनाक अवस्थामा पुगेको छ। र अन्त्यमा केही खेल समाचार। आइसिसी विश्वकप क्रिकेटको एसिया छनौटको तयारीमा बङ्गलादेशमा रहेको नेपालको राष्ट्रिय महिला क्रिकेट टिमले जित निकालेको छ। हिजो भएको बङ्गबन्धु बीकेएसपी कप सिरिजमा नेपालले बीकेएसपीलाई 24 रनले हराएको छ। विश्वकपको एसिया छनौटको तयारी गर्न राष्ट्रिय क्रिकेट टिम बङ्गलादेशमा छ। नेपालले प्रस्तुत गरेको 73 रनको लक्ष्य पन्छाएको बीकेएसपीले 48 रन मात्र बनाउन सक्यो। विश्वकपको एसिया छनौटको तयारीमा रहेको नेपालले बङ्गलादेशमा एक हप्ता अभ्यास गर्नेछ। त्यहाँ रहँदा नेपालले 4 म्याचको सिरिज खेल्ने बताइएको छ। बङ्गलादेशको तयारी सकेर नेपाली टिम युएई प्रस्थान गर्नेछ। छनौट प्रतियोगिता युएईमा नोभेम्बर 19 देखि 29 सम्म हुनेछ। नेपालले पहिलो खेलमा नोभेम्बर 22मा हङकङसँग खेल्नेछ। दोस्रो खेल 23मा भुटानसँग, तेस्रो खेल कुवेत विरुद्ध नोभेम्बर 25मा खेल्नेछ। मलेसियासँग नोभेम्बर 26मा र पाँचौं तथा अन्तिम खेलमा 28 तारिकमा युएईसँग खेल्नेछ। प्रतियोगिताको शीर्ष टिम आगामी वर्ष हुने प्रतियोगिताको ग्लोबल क्वालिफायरमा छनौट हुनेछ। र आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत आज दुई खेल हुने भएका छन्। आजको पहिलो खेल न्युजिल्यान्ड र अफगानिस्तान बीच हुनेछ भने दोस्रो खेलमा पाकिस्तान र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। गैराती भएको खेलमा दक्षिण अफ्रिका विजयी भएको छ। दक्षिण अफ्रिकाले इङ्ल्यान्डलाई 10 रनले पराजित गरेको छ। दक्षिण अफ्रिका विरुद्ध 190 रनको लक्ष्य पन्छाएको इङ्ल्यान्डले 8 विकेटको क्षतिमा 179 रन मात्र बनाउन सक्यो। जित हासिल गरे पनि दक्षिण अफ्रिका आइसिसी टी20 विश्वकप क्रिकेट प्रतियोगितामा समूह चरणबाटै बाहिरिएको छ। समूह चरणको अन्तिम खेलमा इङ्ल्यान्डलाई पराजित गरे पनि नेट रन रेटका आधारमा दक्षिण अफ्रिका विश्वकपबाट बाहिरिएको हो। समूह 1बाट इङ्ल्यान्ड र अस्ट्रेलिया क्रमशः समूह विजेता र उपविजेताको रूपमा सेमिफाइनल प्रवेश गरेका छन्। यसअघि हिजो नै भएको पहिलो खेलमा अस्ट्रेलिया विजयी भएको छ। अस्ट्रेलियाले वेस्ट इन्डिजलाई 8 विकेटले पराजित गरेको छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। मिथिला क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी सुरु। कोरोना महामारीका कारण झण्डै 2 वर्षदेखि बन्द रोजगार अनुमति प्रणाली एपीएस मङ्सिरदेखि खुल्ने। सरकारले मनसुनजन्य विपद प्रभावित 22 जिल्लाका नागरिकलाई निजी आवास पुनर्निर्माणको लागि 29 करोडभन्दा धेरै रकम पठायो। हेटौँडामा बसको ठक्करबाट देउसी खेल्न हिँडेका 2 जनाको ज्यान गयो। दीपावलीमा भारतको राजधानी दिल्लीमा प्रदूषण झन बढ्यो। बालबालिका बढी प्रभावित। र आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत आज 2 खेल हुने। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।